कहाँ धोका दिएको छ हामीले, लु बताइदिनुहोस् न। के चिजमा हामीले के एकैचोटि हजारवटा काम एकैचोटि गर्ने क्षमता त हामी भगवान त होइन। जब हजारवटा काम गर्नुपर्ने छ भने प्राथमिकता तय गर्छौँ हामीले, त्यसमा लागेकै छौँ। मनोबल बढाइदिनु पर्यो नि। हामी एक्सेस पहुँचबाट बाहिर कहाँ छौँ? पहुँचबाट बाहिर छैनौँ, हामीले सबैको पहुँचमा छौँ। यो सरकार जतिको पहुँचमा रहेको सरकार कुन चाहिँ छ? पहिला कसको पहुँच हुन्थ्यो, अहिले कसको छ? आउनुहोस् हाम्रो गृह मन्त्रालय, अरू मन्त्रालयमा भिजिट गर्नुहोस्। पहिला को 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 कोले चाहिँ घेरेका हुन्थ्यो, अहिले कसले घेरेका हुन्छन्? हामीले गरेका निर्णय हेर्नुहोस्, हामीले गरेका नियुक्ति हेर्नुहोस्, सरुवा बढुवा हेर्नुहोस्, कमजोरी नै छन् भने बताइदिनुहोस् अझै पनि।
Hardik IVF and Fertility Center,
where miracles come to life.
काम कहीँ रोकिएको छ, पक्षपात भएको छ कि नोटिसमा ल्याइदिनुहोस् न आधिकारिक ढङ्गले। हामी त्यसलाई त्यो फेरि त्यसलाई चाहिँ थाती राख्छौँ, त्यसलाई इग्नोर गर्छौँ र गरेका छैनौँ नि। अहिले हामीले गर्ने काम त्यही हो। सरकारले सबै काम चाहिँ एउटा वडा लेभलमा हुने, वडा अध्यक्षले गर्ने, वडा सचिवले गर्ने काम सबै गर्न नसकेला, कतिपय त त्यो काम त्यो तहको पनि काम गरिरहेको छ। तर हामीले गरिदिने भनेको सही आफू पनि नेतृत्वमा छौँ, सही मान्छेको सङ्गठनहरूमा सही मान्छेको नेतृत्व हामीले छान्ने हो, सही जिम्मेवारी दिने हो। बाँकी त सही मान्छे सही ठाउँमा पुग्यो भनेदेखि, राइट म्यान राइट प्लेसमा पुग्यो भने उसैले गर्छ नि, त्यो कुरा त देखिएकै छ। भनेपछि समग्रतामा हेर्दाखेरि म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु, स्थिति सुदृढीकरण हुँदै गएको छ, मनोबल सुदृढ हुँदै गएको छ। मनोबलको तुलना गर्दा 23 र 24 गतेको घटनाभन्दा अगाडिको मनोबलसँग तुलना गर्नुहुन्छ, त्यो अहिले मिल्दैन। 23 र 24 गते जे स्थिति थियो त्यहाँबाट यहाँसम्म आएको कुरामा पनि ठिकै भयो होला भन्नुहोस् न। बङ्गलादेशको हालत के हुँदैछ, त्यस्तो त हामीले हुन दिएनौँ होला नि, होइन? हामीमा त्यस्तो मनसुबा भएदेखि साँच्चीकै प्रतिशोध लिएर क्षणिक रूपमा चाहिँ अलि हिरोइजम देखाएको भएदेखि परिस्थिति अर्कै हुन्थ्यो। यो कुरा सबै कुरा यो दीर्घकालीन शान्तिको मार्गमा जानुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ। त्यो दिनमा, त्यो जुन दिन 23 र 24 गतेको घटना हुँदाको दिनमा राष्ट्रको जीवन नै जोखिममा थियो, राष्ट्रिय सुरक्षा सङ्कट आइसकेको थियो, औपचारिक रूपमा घोषणा नगरेको मात्रै हो। एक दिन मात्रै अगाडि बढेको भएदेखि, तन्केको भएदेखि देशको अवस्था धेरै एकदमै जोखिममा, थप जोखिममा जान्थ्यो। त्यस कारणले त्यहाँबाट यहाँसम्म आइपुगेका छौँ। यसमा यहाँहरूले पनि भाष्य त्यही अनुसारको बनाउनु होला। कोही मान्छे बोलेको छैन, कोही मान्छे काम गर्दा गर्दै एकदम चाहिँ एक्लै पऱ्यो, सबै खेर एक्लै परेको बेलामा मनोबल बढाइदिन आउनुपर्छ। यहाँ चाहिँ राम्रो काम गरे बापत त हो नि, एक्लो पर्छ मान्छेहरू। कहिलेकाहीँ न्याय खोज्ने मान्छे पनि एक्लो परेको देख्छु मैले। त्यही बेलामा घाँटी समाउने, भाष्य बिगारिदिने, मनोबल गिराउने हुन्छ र? हामी त सहकर्मी हो नि, म त यही फिल्डबाट गएको मान्छे हो नि, यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोलेँ भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। म पीडितकै लागि न्याय खोजेर हिँडेको मान्छे हो, मानवाधिकारकै क्षेत्रमा काम गरेको मान्छे हो। भनेपछि अहिले त्यही प्रयास गरिरहेको छु, भोलि त्यहीँ आउँछु म। म सडकमै आउने हो, मैले घोषणै गरिसकेको छु त। म नागरिकै भएर फेरि म पेसामै फर्किने हो, म कानुन व्यवसायी हो। कानुन व्यवसायीको रूपमा पनि म मानवाधिकार, सामाजिक न्याय, पीडितको न्यायको लागि लडेको मान्छे हो। त्यस कारणले म यो कुराहरू मेरो प्रतिबद्धता हो। म दण्डहीनताको पक्षमा छैन, यहाँहरूले त्यसमा शङ्का नगर्नुहोला। म मेरो बलबुताले भ्याएसम्म म दण्डहीनताको अवस्था रहन म दिन्न। गम्भीर खालका विषयवस्तु छन् भने कारवाहीको दायरामा आउँछन्। यो कुराहरू यो लुकाएर लुक्ने कुरा होइन, यो मैले यो राष्ट्रको हितको लागि बोलेको कुरा हो। मैले यो देश ब्ल्याकलिस्टमा पर्ने गरी हामी दण्डहीनतालाई प्रोत्साहन गर्न सक्दैनौँ। नेपालीका पासपोर्ट नै कहीँ चाहिँ देखाउन नमिल्ने गरी, नेपाल कहीँ संसारमा भिजिटै गर्न नपाउने गरी, नेपाल संसार एउटा सभ्य समाजबाट अलग हुने गरी, देशै कालो सूचीमा रहने गरी त्यो तहको चाहिँ अराजकता, दण्डहीनता, भ्रष्टाचार केही पनि हुन दिइँदैन। यो सरकारले यो सबै कुरामा मूल्याङ्कन गर्छ। त्यस कारणले जे जति यहाँ चाहिँ मैले समग्रतामा सम्बोधन गरेँ, आइजिपी साहब पनि आउनु भएको छ, उहाँले बोल्न पाउनु भएको छैन। हामीले यो अन्तरिम सरकारले एउटा निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि र यो संविधान, यही संविधानमा जे व्यवस्था, संवैधानिक व्यवस्थाको बहाली भएपछि, पूर्ण रूपमा बहाली भएपछि स्थितिको सामान्यीकरण हुन्छ राजनीतिक रूपमा। अरू मान्छेलाई मानवीय क्षति भएको, आर्थिक क्षति भएको, भौतिक क्षति भएको कुराको सामान्यीकरण हुनलाई अझै धेरै वर्ष लाग्छ। त्यसमा पनि हामी सँगसँगै छौँ, भोलि पनि सँगै रहन्छौँ। तर यो संविधानको व्यवस्थालाई पनि बहाली गर्नको लागि अहिले चाहिँ चुनाव अपरिहार्य हो।
संविधान जाँदाखेरि, यो व्यवस्था जाँदाखेरि देशको जीवनमा पनि ठुलो धक्का पर्छ, यो कुरा पनि ख्याल गरौँ। व्यवस्था अहिले चाहिँ यत्तिकै फाल्ने र राख्ने यति सजिलो कुरा होइन। राष्ट्रको जीवन र यो व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो संविधान अन्योन्याश्रित छ। संविधानका आफ्ना विधि प्रक्रियाहरू छन्, संविधानको संरचनागत सुधार गर्ने कुराहरू जेनजीको सम्झौतामा लेखिएको छ, त्यही नै सही रोड म्याप हो अहिले। त्योभन्दा बाहिरबाट संविधान फाल्ने, यो गर्ने, त्यो गर्ने, त्यो हुन सक्दैन। अब